पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत पर्ने बर्दियाको मुर्तिहा गुलरिया भुरीगाउँ बेलवा सडकखण्ड निर्माण कार्यले गति लिएपछि स्थानीयवासी खुसी भएका छन्। गुलरिया बेलवा हुलाकी सडक खण्डमा धमाधम कालोपत्रे भएपछि राहत महसुस भएको स्थानीयले बताएका छन्। उनीहरूले जोखिमपूर्ण यात्राबाट पनि मुक्ति मिलेको बताउँछन्। हाल सडकमा कालोपत्रे भएपछि विद्यालय जान आउन पनि सहज भएको स्थानीय शिक्षकहरू बताउँछन्।
अझै पनि जस्तो यो यतातिरको यो पोर्सन चाहिँ अब काम एकदम तीव्र गतिमा भइरहेको छ, तर बाँकी उतादेखि राजापुरसम्मको चाहिँ त्यो काम एकदम ढिलो भइरहेछ। यसले गर्दा अलिकति गाह्रो भएको छ।
तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले 2073 साल माघ 8 गते शिलान्यास गरेको सडक निर्माण कम्पनीसँग भएको सम्झौता बमोजिम मुर्तिया गुलरिया भुरीगाउँ 36 किलोमिटर 2.5 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्नेछ। त्यस्तै बेलुवा राजापुर 21 किलोमिटर सडक पनि 2.5 वर्षभित्रै सक्ने गरी निर्माण हुने सम्झौता छ। जिल्लाको पाइपलाइनको रूपमा मानिएको हुलाकी सडकको निर्माणसँगै बर्दियावासीको भाग्य पनि जोडिएको छ। आफ्नो पालामा कालोपत्रे हुन्न भन्ने चिन्तामा रहेका बर्दिया राजापुरका स्थानीय निर्माणको पछिल्लो प्रगतिले खुसी भएका छन्।
पहिला यस्तो लाग्थ्यो कि हाम्रो पालामा बन्दैन हो, बच्चाहरूको पाला मात्रै बन्ने हो, तर धेरै खुसी लाग्छ।
2076 साल असारसम्ममा यस हुलाकी सडकको निर्माण सम्पन्न गरिसक्नुपर्ने सम्झौतामा उल्लेख छ। बर्दियाको दुई खण्ड गरी जम्मा 57 किलोमिटर सडक समयमा निर्माण सम्पन्न गर्नका लागि जिल्ला प्रशासन कार्यालय बर्दियाले महत्त्वपूर्ण भूमिका खेलेको छ।
असार मसान्तसम्म जसरी भए पनि कालोपत्रे गरी सक्नको निमित्त हामी लागेका छौँ र हामीले उहाँहरूलाई सजिलो होस् भनेर चाहिँ हामीले दिनौँ रूपमा प्रहरी पनि परिचालन गरेका छौँ।
सम्पूर्ण बाधा अड्चन फुकाउँदै तोकिएकै समयमा सम्पन्न गर्नका लागि प्रशासनले पनि यथेष्ट प्रयास गरिरहेको छ। दुर्गा आचार्य, बर्दिया।